दाफुरा नबजाइकन भात खान पाइँदैन भन्ने जस्तो एकजना दाईले इलाम जिल्लाको कोलबुङ भन्छ, लगभग कोलबुङभन्दा अलिकति माथि अथवा कोलबुङै रोङ गाउँपालिका कति नम्बर पर्यो दाजु यो?
3।
रोङ गाउँपालिकाको 3 नम्बरमा बसेर 1.5 रोपनी जग्गामा आफूलाई भात खाने सम्पूर्ण पुर्याउनुहुन्छ। के के सब्जी लाउनु भएको छ, कस्तो सब्जी लाउनुहुन्छ, वर्षैभरि कसरी चल्दो रहेछ त भन्ने विषय चाहिँ आज जोड्न खोजेको। गर्नुपर्छ, गर्दा सबै कुरो हुन्छ, गरिएन भने केही पनि हुँदैन भन्ने विषय छ। एकजना दाजुसँग मजाले कुराकानी गरिरहेको छु, जोड्यौँ है त।
नमस्कार।
हजुरको परिचय पाउन।
मेरो सुखबहादुर दर्जी।
सुखबहादुर दर्जी, यो कुन ठाउँ पर्यो दाजु?
यो कोलबुङ रोङ।
रोङ गाउँपालिका कति नम्बर? 3 नम्बर?
3 नम्बर।
यो गाउँलाई चाहिँ के भन्छ हौ?
कोलबुङ।
कोलबुङमा बस्नु थालेको कति भयो मेरो दाजु?
हामी यो ठाउँमा बसेको लगभग म 50 वर्षको भएँ।
अहिले?
अहिलेसम्म अब जन्मेकै यहीँ हो।
यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खेलेको होइन?
यहीँ खेलेको, यहीँ हुर्केको।
यो ठाउँमा बसोबास गर्दै गर्दाखेरि खेतीपाती त बाउबाजेले सिकाए।
सिकाए।
तर पनि यहाँ अहिले मजाले माच लगाएर, टनेल लगाएर यहाँ के के पो छ?
यहाँ अहिले इस्कुस,
हजुर, काँक्रा,
काँक्रा, अनि बिँ, करेला।
ए, बिँ पनि छ, करेला पनि छ।
बिँ करेला पनि छ।
यो यहाँदेखि ठ्याक्कै तपाईँको बाली लाएको जम्मा जग्गा चाहिँ कति छ दाजु?
मेरो यहाँ अहिले 1.5 रोपनी मात्रै छ मेरो माटो चाहिँ।
1.5 रोपनीमा सबै थोक आँटेको छ?
सबै थोकै आँटेको छ।
हुँदो रहेछ गर्दा?
हुँदो रहेछ।
यसरी चाहिँ गर्न थालेको कति वर्ष भयो?
मैले अहिले लगभग 5 वर्ष जति भयो यसरी।
दाजु, त्योभन्दा अगाडि के गरिन्थ्यो हौ?
होइन, त्योभन्दा अगाडि त खोइ यो खालको खेती गर्नुपर्छ भन्ने अलिकति ज्ञानै पाइएन।
ज्ञानै पो भएन। त्यो 5 वर्ष अगाडि चाहिँ कहाँबाट मेलो मिलो हौ दाजु यसरी?
अब यसो साथीभाइले गरेको ओरेको यसो देखियो, आफूले नि गर्दा हुँदो रहेछ भन्ने कुरो यसो।
यसो बेला बेलामा पैसा यसरी पनि आउँदो रहेछ है भन्ने त्यतिखेर पत्तो पाइयो?
पत्तो पाइयो। यो अब यो भनेको चाहिँ अलिक पैसा छिटो पाउने, अब बनीबुतो भनेको चाहिँ अलिक ढिलो।
ढिलो, अनि फेरि ल्याए सको हुन्थ्यो त्यो चाहिँ।
ल्यायो सको हुन्थ्यो। यो चाहिँ भनेको अब एक
यसले चाहिँ मेलो मिलिरहँदो रहेछ नि।
यसले दुःख सुख मेलो मिलिरहँदो रहेछ।
हामी इस्कुसबारी हेर्दै अनि तपाईँको काँक्रामा जाउँ, अनि त्यहाँबाट तलतिर के के छन् सबै हेर्न मिल्छ होला नि?
मिल्छ, हेर्नु।
जाउँ न दाजु, कताबाट जाने? तपाईँलाई मैले अगाडि लाउँछु।
म अगाडि हिँड्नु पर्यो?
तपाईँ बिस्तारै हिँड्नुहोस्। इस्कुस लगाएको कहिले पो हौ दाजु यो?
यो इस्कुस लगाएको अस्ति कार्तिक मङ्सिर।
मङ्सिर, कार्तिक मङ्सिरमा लगाएको नि?
कार्तिक मङ्सिरतिर।
कति झाङ छन् हौ दाजु यहाँ?
यहाँ तिन झाङ।
3 झाङ इस्कुस चाहिँ माथि टन्नै बनाएको भएको छ।
टाँडमा चढेको छ।
यो इस्कुसको पनि के जात सात पनि हुन्छ अरे? यो के इस्कुस भन्छ हौ यसलाई?
यो इस्कुस भनेको अहिले कालो र सेतो दुई खालको छ।
तपाईँकोमा?
मेरोमा दुई खालको छ, सेतो कालो।
दुई खालको भाउ चाहिँ एउटै हो कि फरक पर्छ?
यो कालोको अलिक महँगो छ।
ए।
सेतोको पनि अर्कै छ दाम।
यो मनको हिसाबले कि के हो?
यो केजी पनि जान्छ, मन हिसाबले पनि जान्छ।
कसरी पर्छ हौ दाजु अहिले यो कालो कसरी पर्छ अनि यो सेतो कसरी पर्छ?
यो अहिले केजीको हामीले 50 रुपियाँ 40 रुपियाँसम्मले बेच्दैछौँ।
इस्कुस?
इस्कुस।
आफै बेच्नुहुन्छ?
आफै बेच्दैछौँ।
माथि एउटा घुम्ती राख्नु भएको छ।
बाटोमा एउटा सानो कटेरो राखेको छु।
अहिले चाहिँ दिदी चाहिँ त्यहाँ घुम्तीमा बसेर यसो के के बेच्दै हुनुहुन्छ।
अब यसो
त्यो घुम्तीमा बेच्ने चाहिँ सबै आफ्नै बारीको?
आफ्नै बारीको, अर्काको राखेर बेचिँदैन, आफ्नै बारी।
यहाँ जे जे फल्छ त्यहाँ लगेर बेच्ने।
जे जे फल्छ त्यहाँ लगेर बेच्ने।
बाहिरका मान्छेले पनि लान्छन् कि आफूले बेचेर सकिन्छ यो?
यो खाने मान्छेले चाहिँ अब सिक्किमसम्मको मान्छेहरू यसो घुमफिरमा आएर लान्छन्। अब यता दमकतिरसम्म लगेर खान्छन्।
दमकसम्म पनि गाडीमा आएका मान्छेले रोकेर त्यहाँबाट तपाईँसँग यसो होइन लान्छन्।
लान्छन्। लान्छन्।
त्यो तपाईँले त्यो घुम्तीमा राखे बाहेक आफूले अरू टाढा टाढा पनि पुर्याइदिनु पर्छ कि पर्दैन अहिले चाहिँ?
होइन, अब लगभग घुम्तीमै आफ्नो सब्जी ठिक हुँदैछ बेच्नु।
ठिक हुँदैछ।
ठिक हुँदैछ।
डेढ रोपनी जग्गा त केही पनि होइन, केही हुँदैन, केही गरिँदैन, सकिँदैन, त्यसले के आम्दानी दिन्छ र भनेर मान्छे कामै गर्दैन।
मान्छेले कामै गर्दैन, तर गर्न जान्यो भने एक डेढ रोपनी माटोले राम्रै आम्दानी।
भात खान पुग्दो रहेछ भनौँ न अब, होइन?
भात खानु लगभग पुग्छ हामीलाई।
यो यतापट्टि 3-4 झाङ इस्कुस लाएर माथि माचोभरि बनाउनु भएको छ। अघि पत्ता टिप्दै हुनुहुन्छ, पत्ता किन टिप्नुपर्छ?
यो पत्ता यसो दानालाई यसो अब हावा खुवाउनु पर्यो।
हावा खुवाउनु पर्यो,
अब यसो किराहरू लाग्छ,
ए पत्ताहरू धेर भयो भने अलिक किरा पनि लाग्छ।
किरा पनि लाग्छ, किराहरूको लागि पनि टिप्नुपर्छ पातहरू।
ए यो जुन इस्कुसको जुन झाङ छ त्यसमा के के हालेर चाहिँ रोपिन्छ हो रोप्ने बेलामा चाहिँ?
यसमा चाहिँ खालि गाईको मल मात्रै, गाईको मल मात्रै हाल्छ।
ए गाईको मल खनेर डोब खनिन्छ कि त्यतिकै माथि नै रोपिन्छ?
लगभग डोब खनिन्छ,
कत्रो डोब बनाइन्छ दाजु त्यहाँ?
1-1.5 फुट गहिरो, 3-4 फुट लम्बाइको यसो टोड्का खन्नुपर्छ।
गहिरो, ए अनि त्यहाँ गाईको मल हालो, एउटा त्यो झाङमा कतिवटा इस्कुसका दाना रोप्नु पर्यो
गाईको मल हालेर त्यहाँमाथि रोप्नुपर्छ। 8-10 जना जति रोपेको छौँ।
एउटामा? अनि त्यो 8-10 वटै बोट आउँछ माथि?
यो सबै चढेकै छ, आएको जति जम्मै नै चढेको हुन्छ।
ए धेरै चाहिँ इस्कुसलाई केले सताउँछ दाजु? अलि रोगहरू लाग्ने, के छ किरासिरा लाग्ने के?
सबैभन्दा अब दुःख दिने भनेको चाहिँ किराहरूले नै हो, किराहरूले नै हो।
किराहरूले हो नि।
अनि पात टिपिरहनु पर्यो, यसरी उगारिरहनु पर्यो, नभएदेखि चाहिँ अब खुल्ला बनाउनु पर्यो।
ए खुल्ला बनाउनु पर्यो यसरी।
खुल्ला बनाइएन भने चाहिँ
यो अलिक घाम छिर्ने बनाउनु भएको,
घाम छिर्ने। अब यो अलिकति टाइम नभएर यो सबै नै टिप्नुपर्छ पातहरू,
यो लगभग यो निकै उगारो बनाउनु पर्थ्यो।
उगाएर बनाउनुपर्छ।
भ्याइया छैन,
भ्याइएको छैन अहिले,
जति काम गरे पनि काम सकिँदो रहेन।
काम सकिँदैन, जति गरे पनि काम सकिँदैन।
अहिलेसम्ममा कति इस्कुस पठाइयो हो दाजु?
अहिले इस्कुस त्यति पठाइएको छैन, अब इस्कुस अलिअलि बेला हुँदैछ, आफ्नै दोकानमा चलाइन्छ धेरै जस्तो।
बेला हुँदैछ, दिनै पछि बसिन्छ दोकानमा चाहिँ।
लगभग अहिले अब दिनैपछि बसिन्छ,
यो 3 झाङ इस्कुसले घाटा लगाएको छैन।
घाटा लाउँदैन लगभग।
अब पछिसम्ममा यसले कति देला हो? अलिअलि त देला हो यसले नि।
यसले दिन्छ अब कम्तीमा पनि, अब झ्याल सानो छ कम्ती।
हो, झ्याल सानो छ भन्दा पनि यो थोरै त आएको छैन त, यो तलैसम्म लडिएको त यो इस्कुसै हो नि त।
इस्कुसै हो लगभग। अब यो मोटामोटी गर्दाखेरि 10-15 मन जति त बेचिन्छ।
3वटा झाङमा 5-5 मनका दरले त इस्कुस फलाइन्छ,
फलाइन्छ होइन, टोटल हिसाबमा त्यति चाहिँ अब आउँछ, त्यति चाहिँ अब उँधै पठाइन्छ भनौँ न पछि
आउँछ। यो आफूले बेचेदेखि बाहेक उँधो पठाइन्छ, त्यो आफूले बेचेको छुट्टै छ।
त्यति पठाइन्छ। अब छुट्टै छ यहाँ अब खात्रा खुत्रो खात्रा खुत्रो गरेर
फेरि के गर्नुभएको रहेछ भने यहाँदेखि उता इस्कुस, यता काँक्रा लाउनु भएको छ।
इस्कुस आदि काँक्रा, आदि काँक्रा छ।
गजब गजबको काँक्रा फल कत्रो हुँदा चाहिँ बेच्न मिल्छ।
होइन, यो अब लगभग
हुर्क्यो यो?
हुर्किसकेको यो अब
यो चिचिलो लागेको कति दिनमा यत्रो हुन्छ?
यो एक हप्ता, एक हप्ता लगभग।
एक हप्तामा नि? यत्तिको काँक्रालाई नि दाजु जस्तो आफैले राखेर बेच्दा कतिसम्म दिनुहुन्छ हौ?
हजुर, यो अहिले 100सम्म चाहिँ हामीले चलाउँदैछौँ।
100 रुपियाँको काँक्रो है योभन्दा भयो।
100 रुपियाँ यो लगभग नबोली लान्छन् यतिको चाहिँ।
चिल्लो सलक्क परेको खाँदा पनि मिठो रहेछ।
मिठो
खाएर दाजुभाइले खाएर आइयो बारीमा होइन?
खाइयो, एउटा ट्राई पनि गरियो।
यसो अलिक परतिर सम्झाउन, यहाँ काँक्रा निकै फलिरहेका छन्।
त्यो काँक्रा सबैतिरकै अब आओस् है भाइ, निकाल्नुपर्छ
आज काँक्रा निकाल्नुपर्छ दाजुले। यो यस्तो मेहनत गरेर दाजु दिदीको मेहनत किसानलाई चाहिँ देखाउनु पर्छ है अरूलाई, यो ल है किसान पनि काम गर्ने मान्छे, यस्ता मान्छेलाई चाहिँ हो।
मिहिनेत। अब यो अब लगभग भर्सक सबै साथीभाइले देखोस्।
यहाँ चाहिँ एउटा ठुलो राख्नु भएको छ बिउ कि के?
अब यो बिउ भन्दा पनि यो पनि बेच्नु अलिकति हुर्केकै हो।
हुर्केको हो यो?
हजुर, यो अब आज
यो चाहिँ के अचार हाल्न काम दिन्छ क्या?
यो अचार हाल्नुभन्दा पनि यो अहिले हरियै खानु नै
ए त्यत्रो छिपेको छैन यो।
यो छिपिएको छैन।
नुन खुर्सानीसँग गरम गरम खान मिल्छ यो।
नुन खुर्सानीसँग खानु मिल्छ।
अहिले त झापातिर जो गर्मी छ, तपाईँहरू इलाममा हुनुहुन्छ होइन?
इलाममा छौँ,
झापाका मान्छेलाई त स्वाद पर्छ नि हो यो।
स्वाद पर्छ, राम्रै हुन्छ। साथीहरूले लगेर अब
यो काँक्रा आज टिप्नुभयो कि हिजो कहिले टिपेको थियो?
यो आज टिप्यौँ,
आज कतिवटा काँक्रा टिपियो यहाँबाट?
आज 20वटा जति टिप्यो,
यस्ता काँक्रा 20वटा घडपै टिपियो।
20वटा टिप्यो। अब
जे होस् 2000का काँक्रा त टिपियो आज पनि।
टिप्यो, आज 1-2 हजारको टिप्यो। अब भोलि पनि टिपिन्छ यो। अब
ए भोलि पनि जस्तो यो अघि देखाएको यो काँक्राहरू अब भोलि
यिनीहरू भोलि यो सानो खालको मसिनोहरू टिपिँदैन। अब यो भनेको चाहिँ अब फेरि अलिक दिन टाइम लाग्छ।
यो चाहिँ अलिक टाइम लाग्छ। दिनै पछि टिप्नुहुन्छ कि बिराउनुहुन्छ?
यो अहिले अब आजदेखि चाहिँ दिनैपछि एक दुई दिन टिप्छौँ, नभएदेखि चाहिँ एक दुई दिन यसो बिसाउँछौँ पनि।
ए
अब साह्रै
ए अलि साना छन् भने एक दुई दिन बिसाएर फेरि टिप्ने।
अलिक हुर्काएरै यसो बेच्यो भने एक दुई पैसा हुन्छ।
कहिलेदेखि फल्न थालेको, अब कहिलेसम्म फल्छ यो काँक्रा?
यो भनेको फागुन, चैत, वैशाख, जेठ
अहिले असार लाग्यो
असार लाग्यो, जेठ हप्तादेखि नै सुरु गरेको।
देखि सुरु भयो। अब कहिलेसम्म फल्छ दाजु यो काँक्रा चाहिँ
अब यो असोजको छेउछाउसम्म फल्छ
तपाईँको फल्छ? कति झाङ छन् काँक्रा यहाँ?
काँक्रा।
यहाँदेखि सुरु भयो नि, 4 झाङ त यहीँ देखियो।
यहाँ भनेको चार झ्याङ, चार झ्याङ यहाँ छ।
ए यो रोप्ने तरिका चाहिँ के हो दाजु?
अनि
अघि इस्कुसको र यसकोमा के फरक हुन्छ कि कसो हो?
यो यसलाई पनि मल चाहिँ हाल्नै पर्यो, खाल्टा अलिअलि खन्नै पर्यो।
खाल्टा खन्नुपर्छ? ए
अनि खाल्टा खनेर
यसको चाहिँ नि दाजु त्यो बिया अन्तै उमारेर बिरुवा ल्याउने कि दानै रोप्ने हो यो?
यो दानै हो बिहानै।
ए आफैले बियानै रोपेको हो?
अब यो यस्तै राखेर पकाएर राखेर,
ए बजारको किनेको होइन, बिउ आफ्नै?
यो आफ्नै हो, यो आफ्नै अब बनाएर
ए होइन, राख्न जानिँदैन, किराले खान्छ दुनियाँ के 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 भन्छन् त अरूले त, आफैले राख्दा पनि हुँदो रहेछ।
होइन, यसलाई मजाले पकाएर घाममा सुकाएर अनि अब यहाँ हाम्रो चाहिँ यसो खरानी सरानीमा मोलेर यसो भित्तातिर टाँसेर भित्तामा राखेर अनि टाँसिन्छ।
ए ए भित्तामा, घरका भित्तामा टाँसिन्छ।
अनि सिजनमा अब चाहिँ रोप्ने बेला भयो भनेपछि अनि थपक्क कोट्यायो अनि थपक्क ल्याएर रोप्ने गर्ने गरेको छु।
4 झाङ चाहिँ रोपियो। यो एउटामा कतिवटा बिया हालियो एउटा डोबमा?
चारवटा पाँचवटा, लगभग चारवटा पाँचवटा दाना हाल्दाखेरि यतिको झ्याङ आयो।
यतिको ज्याङ आउँछ।
सबैमै त्यही हो,
आज टिपेर पनि अझै पनि काँक्रा बाक्लै छन्, टिप्न अझै भोलि पनि अझै पर्सि पनि मिल्छ, अनि मात्रै छिमल गर्ला पर्ला।
अझै बाक्लै छ। अब यहाँ यतिको छ, अझै अलिक तलतिर पनि अझै।
अझै हेर्ने हामी यो यसलाई चाहिँ काँक्रालाई चाहिँ नि बजारे मल कि घरको मल हो?
हजुर, यो हाम्रो सबै गाईको अर्ग्यानिक हो, यो बजारको हालिँदैन, बजारको केही कुरो पनि यहाँ हालिँदैन।
बजारको हालिँदैन। ए अनि यसो बेला बेला रोगसोगले यसो उसो के किरा सिराले सताउँदैन यसलाई?
होइन, किराले सतायो भने पनि गौत स्प्रे गरिदिने।
ए गाईको गौत?
गाईको गौत अलग्गै गरेर स्प्रे गरिदिनुपर्छ किरा लागेको ठाउँमा, अनि रोकथाम हुन्छ।
ए त्यसले रोकथाम हुन्छ। अहिलेसम्म त्यसै गर्दा भइरहेछ।
त्यस्तै गरेकोले यतिको खेती गरिरहेको छ, भइरहेछ।
दाजु काँक्रा हेर्दा हेर्दै अर्को पनि के देखाउँछु भन्दै हुनुहुन्थ्यो, तलतिर बिँ छन् कुनै के छन् भन्दै हुनुहुन्थ्यो।
बिँ छ तल अलिक तल, यसै जाउँ
जाउँ न दाजु, कताबाट जाइन्छ के के? लु देखाउँदै देखाउँदै हजुरले।
हुन्छ। अब होइन,
उमेरले 50 पुर्यायो नि दाजु? कति उमेर पुर्यायो? 50 पुर्यायो?
मेरो उमेर मेरो 50 52 पुर्यायो, 52 पुर्यायो।
52 पुर्यायो।
अहिले खेती गर्ने बुद्धि चाहिँ 2-4 साल मात्रै भयो।
अगाडि चाहिँ के भएर बुद्धि आएन छ?
बुद्धि खालि साथीभाइकोमा जाने, लै लैमा लाग्यो।
लै लैमा लाग्यो,
अनि दुनियाँले बाटोतिर बेच्छ,
अरूको हेरो अनि जन गर्न गयो धेरै भनौँ न, अर्काको गरो।
अरूको हेरो। अनि अब यी करेला खेती यस्तो गरेर लगाइएको छ। करेला चाहिँ अब यसपालि अलिक बनाउनु सकिएन र पनि यो यसलाई अलिक पानी बढी भयो,
यसपालि के चाल पर्यो दाजु यसलाई? पानी पनि यसपालि अलि धेर पर्यो नि।
पानी यसपालि अचम्मै धेर पऱ्यो।
हो
त्यो पानीले गर्दाखेरि अब यो दसैँको छेउछाउसम्ममा चाहिँ अलिअलि फल्छ कि निस्किएला कि।
निस्किएला कि? कति झाङ लाउनु भएको छ? ऊ यहाँ अर्को छुट्टै करेला लाउनु भएको छ, त्यसलाई के करेला भन्छ दाजु?
यो त्यो अर्को छुट्टै खालको करेला, त्यो टुक्रुके भन्छ यहाँ चाहिँ।
त्यो टुक्रुके,
यो चाहिँ करेलै हो, करेलै हो।
यो चाहिँ करेलै हो। यो कति झाङ छ?
यो दुई झ्याङ छ यहाँ, त्यो एक झ्याङ हो त्यहाँ।
अनि त्यो टुक्रुके? तर हुनुपर्दा त काइदा हुने रहेछ नि त एउटा दुईवटा झाङले नि।
एउटै झ्याङले प्रशस्तै पुऱ्याउँछ यसले।
यसपालि इस्कुस र काँक्रा चाहिँ अलि बेसी लागेको छ।
सधैँभन्दा अलिकति बढी लगाएको छ यसपालि चाहिँ।
यहाँ फल्न थाल्यो कि अब सुरु गर्छ यसले?
यो धेरै टिपाइ भइसक्यो यहाँ पनि।
ए यहाँ पनि टिपियो।
धेरै टिपिसक्यो यहाँ, धेरै टिपिसक्यो।
ए यतापट्टि पनि रहेछ नि त यो टुक्रुके भनेको यही होइन?
यही हो।
यहाँ पनि रहेछ।
यो रोप्नुभन्दा पनि यो खाँदाखेरि आफै उम्रिन्छ, यो रोप्नु हुँदैन भन्ने, यो आफै उम्रेको।
यो तपाईँले रोपेको कि आफै उम्रेको?
यो वर्ष रोप्नु हुँदैन भन्ने एउटा मान्छेको उयो छ, बिउ राखेर रोपिँदैन, यो खाएर त्यसै उम्रिन्छ, यो त्यसै हुने हो।
हो, आफैले खाएर यसो ती दाना साना फालिदियो।
फ्याँकेको जिनिस।
दाजु यहाँ त हात्ती रहेछ नि।
हजुर। हात्ती पनि छ एउटा,
यो खोर चाहिँ बडा गजबको बनाउनु भएको छ दाजुले।
हजुर,
अनि यस्ता हात्ती कतिवटा छन् हौ साना ठुला अहिले चाहिँ?
अहिले 3वटा छ, यहाँ एउटा छ पर।
यहाँ एउटा राख्नु भएको छ। आफ्नै खोरको बच्चो कि ल्याएको?
यो ल्याएको।
यत्तिको बच्चो ल्याउँदा कति पर्दो रहेछ?
यतिको बच्चोलाई हामीले यो 7000मा ल्याएको, यो बुधबारे बजारबाट लिएको।
कहाँबाट दाजु? झापा।
झापा।
झापाको यो जन्तु यहाँ टिक्दो रहेछ?
ठिक छ, यो निकै राम्रै ठिक छ हाम्रो ठाउँमा चाहिँ।
यसलाई खुवाउने कुरो घराइसी हो?
घराइसिया।
के के भेट्छ दाजु यसले?
यसले बरान, च्याख्ला, झार जङ्गल यस्तै उस्तै पकाएर।
कति महिनामा ठुलो हुन्छ दाजु यो?
यो अब
आफूलाई चाहिनेको कति महिनामा बनाउन सकिन्छ?
6 महिनादेखि 1 वर्षमा चाहिँ लगभग पारा ल्याउँछ, लगभग 2 मनसम्मको हुनसक्ला।
यसले पारा ल्याउँछ। ठुलो पनि अघि कता कता देख्दै थिएँ, त्यो पनि अहिले हेरौँला यता बारी हेर्दै गर्दा।
हेरौँला, बारी हेर्दै जाउँ।
अब हामी यहाँ ए फर्सी पनि रहेछ नि त दाजु।
यहाँ फर्सी पनि छ। यो
राम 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 राम। होइन, कतितिर भ्याएको हो दाजु एकै ठाउँमा नि?
फर्सी पनि यसपालि चाहिँ टाढैमा लगाइदिए अरे।
यसपालि फर्सी टाढोमा नभए भुइँमै हुन्थ्यो।
नभए भुइँमै लगाइने गरेको थियो।
टाढमा लाउँदा के फाइदा हुन्छ भन्ने बुझ्यो?
यो अलिक सफा तरिकाले दाना लाग्ने, अनि रुखमा भनेको टाढामा निकै राम्रै हुँदो रहेछ।
लाग्ने, राम्रै हुँदो रहेछ।
त्यही कारण अहिले फल्न थालेको छैन।
फल्न थालेको छ कि छैन?
अब
अब यो कहिले फल्छ दाजु? यहाँ इस्कुस पनि सँगै छ है फेरि।
यो इस्कुस पनि सँगै छ।
यो फर्सी चाहिँ कहिले फल्न थाल्छ दाजु? अब यो
यो फर्सी पनि अब यो दसैँकै छेउछाउदेखि चाहिँ अलिअलि फल्छ होला। अब कोही ठाउँ त यसो चिचिला खेल्दैछन्, अब अलिक पछि फल्छ यो।
खेल्दैछ। 1.5 रोपनी माटोमा के के चाहिँ गरेको हो दाजु?
होइन,
सबै थोक छ त हो। अनि
अहिले 1-1.5 रोपनी माटोमा अब छैन भन्ने कुरो चाहिँ सबै थोकै छ यति ठाउँमा।
छैन भन्ने कुरो त केही पो छैन त, सबै पो लागेको छ त। जाउँ न अलि परतिरसम्म, त्यहाँ अझै यहाँ दाजुले देखाउनै मान्नु, म त दाजुलाई सबै हेर्न खोजेको छु है आज।
अब यतातिर लगाइएको छ यस्तो खालको यो बिँ लगाएको छ, यहाँ खोर्सानी छ,
यो के हो दाजु? यो बिचमा बी लाउनु भएको छ
अनि बिचमा
दाजु। यो घराइसी बी कि जङ्गली बी कि के हो?
यो घरैसानी हो, यो आफैले बिउ बनाएर यो सुरु गरेको छ फल्नु, यो सुरु गरेको छ फल्नु।
ए अब फल्दा कहिले फल्छ यो? ए सुरु गरेको छ? ए यहाँ फल्दै रहेछ, यी
यहाँ फल्दैछ, उ त्यो परतिर ठुलो झ्याङमा कोही फल्दैछ।
फल्दैछ। यो
अनि यहाँ बिचमा अब यही सब खोर्सानी पनि छ।
यहाँ खुर्सानी पनि छ, एकै ठाउँमा हुँदो रहेछ नि यो अकबरी।
हजुर, यो अब खै यो अकबरे हो। यो अब के छ भने अब जग्गा जमिनै कम्ती, अनि अब सबै थोक चाहिएको छ, सबै थोक साथीभाइले खोज्छन्, अनि
जग्गा जमिन कम्ती, सबै थोक चाहिएको छ, खोज्छन्। अनि यसो त्यहाँ दोकानमा राख्दा पनि सबै थोक भयो भने अलि सजिलो।
सबै थोक दोकानमा राख्दा पनि अब सबै थोकै खोज्छन्।
यहाँबाट देखाउँदा चाहिँ माथि घुम्ती छ, यो घुम्ती चाहिँ त्यहाँ दिदी बस्नु भएको छ अहिले
हजुर, दिदी त्यहाँ यसो सब्जी बेच्नुलाई अब बसायो भने त एउटा कटेर बनाइदिएको छु त्यहाँ
मेची राजमार्गको छेउमा, माथिबाट हेर्दै हुनुहुन्छ तपाईँलाई यहाँ।
छेउमा।
यो खुर्सानी, यो बी, अनि यहाँ सिमी होला, सिमी पनि लाउनु भएको छ।
हजुर,
यतापट्टिको के हो दाजु?
यहाँ मुला छ, त्यो परतिर
यो यहाँ मुला छ।
यहाँ मुला छ, तर त्यो झोडीको भन्दा ऊ त्यो पराको चाहिँ आयो भने त्यो चाहिँ होइन।
यो के भएर यस्तो जोडी आयो यसपालि?
यो अब यो गोडमेल गर्नु नभ्याएर
अब यो झोडी के गर्नु?
यो झोडी त अब एकदम यसलाई उखालेर उखाल पाखाल गरेर यसो उसो गरेर
यो के घाँस हुन्छ कि फाल्नै पर्यो?
होइन, यसलाई अब यसै फाल्ने।
ए अब यो झाडी फालिएन भने त फेरि मुला नआउला नि।
अब यसलाई फालेर होइन, आउँदैन। अब यो कति छोपेको छ यी।
यहाँ उखेल्दै पनि छौँ होइन।
यसपालि यो हाम्रो ठाउँमा यो मुला हो, यो
यो पनि मुलै हो नि? कुन जातको मुला हो दाजु? यो त रातो छ त।
रातो हो, यो रातो हो।
ए
यो यसपालि चाहिँ यो ठाउँमा पानी बढी भएकोले यो मुलाहरू हाम्रो अलिक बनाउनु सकिएन।
यसपालि इलाममा झापामा अलि बेसी पानी पर्या हो कि क्या हो कि कसो हो?
हाम्रो इलाममा चाहिँ अब इलामको पनि कतिवटा ठाउँ यो हाम्रो कोलुङमा चाहिँ सधैँभन्दा अलिक बढी नै छ पानी पर, पानीको कारणले गर्दाखेरि
बढी नै पानी पर्यो। पानी बेसी भयो भने सागसब्जीलाई अलिक गाह्रो हुँदो रहेछ नि,
धेरै गाह्रो। यो अब घाम पानी नै मिल्नुपर्ने हो।
मिल्नुपर्ने। घाम पानी मिलेन भने चाहिँ सब्जीमा चाहिँ गाह्रो भयो।
धेरै गाह्रो।
तर पनि छोड्या चाहिँ छैन,
अब आउनु छोडेको छैन, अब आएको आएकै।
आएको आएकै आफूले पनि काम गर्न छोडिया छैन।
आफूले पनि अब पानी झरी भनेर अब त्यति बिसाउनु मिलेको छैन। अनि अब
यहाँ मुला, अब यो मुला कहिले उखेल्नै हुन्छ दाजु? यो साग पनि बेचिन्छ कि मुला मात्रै?
यो 1-1.5 महिना लाग्छ।
मुला निक्लिन।
यो मुला निस्किनु 1-1.5 महिना लाग्छ।
ए, यसको साग बेचिन्छ कि बेचिँदैन?
यो सागैसँग हो, सागैसँग यो बिटारले लानुहुन्छ।
ए, सागैसँग बेचिन्छ। अर्को मुला भन्दा यो मुला मिठो हुन्छ कि क्या हो?
यो रातो राम्रै हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ नि,
यो सेतोभन्दा यो रातै धेरै खोज्छन् पनि।
अलिक गजब हुन्छ। दाजु त्यो अघिको ठुलो चिज हेर्न मन लाग्यो हौ, कहाँ पो थियो?
अलिक परै छ त्यो।
जाउँ न, मुला हेरियो, त्यहाँबाट हामीले बिँ हेरियो, थोरै थोरै सबै थोक लाउँदा के फाइदा हुन्छ दाजु?
हुन्छ। मुला हेरियो, बिँ हेरियो। होइन, अब यसमा चाहिँ हामीलाई के फाइदा भन्दाखेरि अब आफ्नो दोकानमा राख्ने सामानहरू अब साथीहरूलाई अब इस्कुस र काँक्रा राखिदियो भने बिँ छैन,
खुर्सानी छैन, आज मुला खोइ।
खोर्सानी छैन, आधा मुला खै, अनि त्यो खालको परिस्थिति आउँछ। अनि त्यो खालको आउँदाखेरि थोरै थोरै सबै थोक राखिदियो भनेदेखि अनि अब यसो ग्राहकहरूलाई सबै थोक थोरै थोरै भए पनि सबै थोकै
सधैँ दिने, उनीहरूले अरूतिर खोज्न जानु नि परेन, आफूलाई पनि सबै थोक दिए जस्तो भयो।
खोज्न जानु नि परेन। अब आफूलाई पनि सबै थोक दिएको जस्तो पनि भयो।
ए, यहाँ पनि रहेछ नि त मुला त।
अनि यहाँ चाहिँ अब यो चाहिँ धमाधम उखाल्ने बेला भएको।
ए, झारले यसपालि अलिक छोपेछ।
अनि यसपालि अलिक
हुन्छ, झारले अलि छोपेछ तर पनि उखेल्ने बेला भयो।
उखाल्ने बेला यहाँ अब अर्को सिजनको अर्को रोप्नु पर्ने।
ए, अब यो कहिले रोपिन्छ अर्को?
अनि यो रायोको अब यो सुरु गरिहाल्नु भने यो एक राउन्ड सकेपछि, यो एक राउन्ड उखालिसकेपछि चाहिँ अनि यहाँ रोप्नु सुरु गरिहाल्नु पर्ने।
यहाँ एउटा टमाटर पनि फलेको छ रुखमा।
रुखमा यो चाहिँ रुख टमाटर हो।
यो कहिले कहिले सिजनमा फल्छ कि बाह्रै मासे हो कि के हुन्छ यो?
यो लगभग 12 मासे नै हुन्छ।
यो अहिले माथि बजार उसमा दोकानमा राखिया छ रुख।
अहिले दोकानमा चाहिँ राखिएको छैन। यो अलिक
यो बेच्दा कसरी बिक्छ दाजु त्यो रुख टमाटर चाहिँ
यो अहिले हालचालमा नयाँ नयाँ हुँदाखेरि 100 150सम्म पनि बिक्छ किलोको।
किलोको? ए,
अनि अन्तिम अन्तिमतिर गएर 80-90 सम्ममा।
यहाँ पनि छ। के हो दाजु यो मकैबारीभित्र?
यो मकैबारीभित्रको पनि बी नै हो,
बिँ नै हो। यो अघि हामीले त्यो पर हेरेको सानो बोट यत्रो हुन्छ कि के हो?
यत्रो हुन्छ, यो यत्रो हुन्छ।
ए,
अनि
बिँ चाहिँ अहिले बेला बेला टिप्दै गरिया छ।
यो टिप्दै गरेको छ। यो त्यसले पनि भेट्छ, 100 त भेट्दैछ,
कसरी भाउ भेट्दैछ अहिले? भेट्छ। मिठो हुन्छ दाजु यो, आफूले पनि बेला बेला
राम्रै हुन्छ। आफूले पनि बेला बेलामा यसो खाइन्छ, भुटिन्छ।
भुटिन्छ।
अनि
दाजुको अघि त्यहाँ परदेखि देखाएको थिएँ, यो पुरै यो माछ लाउनु भएको छ र ऊ परको इस्कुस अघि हामीले त्यहाँदेखि चाहिँ दाजुको यहाँ बारी देखाउँदै यो सबै डेढ रोपनी भन्नुभयो।
1.5 रोपनी मात्रै छ माटो। यसो खेती गर्ने ठाउँ चाहिँ,
जाउँ दाजु यताबाट बिस्तारै बिस्तारै जाउँ।
खेती गर्ने ठाउँ भनेको चाहिँ 1.5 रोपनी मात्रै माटो छ।
डेढ रोपनी बाह्रै मास खाली नराख्ने
लगभग अब 12 मास खाली हुँदैन मेरो यति ठाउँ चाहिँ।
हुँदैन।
यो यति ठाउँ चाहिँ खाली गरियो भने अनि अब अहिलेसम्म चाहिँ खाली राखिएको पनि छैन। अब यसपालि चाहिँ अलिकति बगान, यो बगान 20 रोपनी माटोको बगान लिएको छु।
के हिसाबले दाजु त्यो?
यो लगभग अहिले अधिया हिसाबले खाँदैछु।
ए, आउँदो रहेछ अलिअलि।
अनि होइन, यसो रोजगार चाहिँ
ए, हराएको छैन।
हराउँदैन होला भन्ने एउटा लागिरहेछ।
ए, यहाँ काँक्राको झ्याल हुँदै हुँदै हामी यहाँ आइपुग्यौँ।
आइपुग्यो।
यहाँ तपाईँले अघि हाम्रो ठुलो हात्ती छ भन्दै हुनुहुन्थ्यो नि, कति महिनाको भयो दाजु यो हात्ती?
हजुर, यहाँ ठुलो हात्ती यहाँ यो 4-5 महिना, 4-5 महिनाको भयो।
ए, यहाँ बकाइदा तपाईँले यसलाई छुट्टै एक्लै राख्नुभएको रहेछ नि त।
यतापट्टि पनि छ, यतापट्टि पनि छ।
यतापट्टि पनि छ, यताको पनि हेरौँला।
हजुर,
यो 5 महिनाको तपाईँले चाहिँ यसलाई यसरी पालेर अनि पछि आफैले बनाउनुहुन्छ कि बजार पठाउनुहुन्छ?
यो कोही कोही साथीहरू आउँछन्, डल्लै पनि लान्छन्। कोही अब भएन भनेदेखि यतै गाउँतिर पनि यसलाई मिलाउने गरेको छु।
तपाईँले यसरी बेला बेला यसो टक्रा टक्रा पाल्नुहुन्छ है भन्ने कुरो सबैलाई थाहा छ।
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
त्यहाँ छ होला हौ, जुन हौ, एउटा छिप्यो होला हौ भन्दै होइन
त्यसो पनि। अनि यसो गाउँघरको साथीभाइ, अब गाउँकै साथीहरूले पनि लाउँछन्।
लाउँछन्।
यसो
आफै घरमा पनि बनाइन्छ कहिलेकाहीँ।
आफै बनाइन्छ, कोही कोही बेला आफै घरमा पनि बनाइन्छ। हिजो अस्ति बनाएँ एउटा।
चिल्लो चिटिक्क परेको छ, घरकै दाना पानी हो यो।
यो घरकै हो, हाम्रो खालि त्यही बरान च्याख्ला चाहिँ पेल्नु पर्यो, नभएदेखि घरकै झार जङ्गल यताउतै।
तपाईँ बच्चा चाहिँ हुर्काउनुहुन्न?
बच्चा चाहिँ हुर्काउँदैन।
आफूले माउ पाल्नु भएको छैन?
अहिले आफूले चाहिँ माउ पालिएको छैन।
ए अँ।
अनि
माउ पाल्दा र योमा कुन राम्रो हुन्थ्यो होला?
यो माउ पाल्नुभन्दा खोइ अब हामीले चाहिँ सानै उमेरदेखि त्यस्तो खालको कार्यक्रम गरिएन।
गरिएन।
अनि खालि यस्तै ल्याउँदै पाल्दै अब यही सजिलो लागेर 5-6 महिनापछि अब 6 महिना 7 महिना पालो।
यही सजिलो लाग्यो भनौँ न, होइन?
अनि
दाजु यो जात लोकलै हो?
लोकलै हो, यो लोकलै हो।
यो तपाईँको पहिला पहिलाको अनुभवले पनि जस्तो 7-8 महिना पालेर यसलाई चाहिँ पठाउँदा अथवा घरमै बनाउँदा पनि यसले कति पैसा साट्दो रहेछ हौ?
यसले मनको अहिले अब यतै गाउँतिर दिँदा पनि 20
मनको 20 चाहिँ साट्छ।
20 साट्छ। अनि 60-70 केजी भन्दा मुनिको बनाइँदैन, त्योभन्दा मुनि
बनाइँदैन, 30-35 हजार, 30-35 हजार भन्दा तलको बनाइँदैन भनौँ न।
30-35 हजार भन्दा मुनिको
एउटा जाने बित्तिकै अर्को, अर्को जाने बित्तिकै अर्को, अब के गरिन्छ दाजु, जस्तो यो गयो भने यो जाने बित्तिकै अर्को ल्याएर हालिन्छ?
अर्को जाने बित्तिकै अर्को। हालिहालिन्छ, खोर खाली खोर खाली गरिँदैन।
खोर खाली गरिँदैन। भत्किएको छ कता कता पनि यसो बाँधबुध गऱ्यो, अर्को हालिहाल्यो।
हालिहाल्यो होइन, अलिअलि भत्किएको छ भने यसो मर्मत गरौँ।
हो।
अनि अहिलेसम्म अब राम्रै पनि गरेको छ यो।
दाजुलाई निकै मेहनती मान्नुपर्छ। यो 1.5 रोपनी जग्गाले नि दाजु,
हजुर,
के गर्न सकिँदो रहेछ, घर कतिको चलाउन सकिँदो रहेछ?
यो खेती, यो 1.5 रोपनी माटोले लगभग हामीलाई, मेरो 4 जनाको परिवारलाई बर्खाभरि चाहिँ राम्ररी नै पुर्याउँछ।
यो चाहिँ आफैले गरेको आफ्ना लागि, बाहिरी ऋण छैन भने त घर मजाले चल्ने रहेछ।
साह्रै मजाले होइन, दुख बिराम भइएन भनेदेखि यसो।
त्यही त, अब बाहिरी तपाईँको ठुलो आइँदैन भने घरलाई चाहिँ त्यत्रो आत्तिनु पर्दैन, के खाउँ के लाउँ भन्नु परेन।
त्यसो चाहिँ अहिलेसम्म पर्दैन यो खेती हुँदाखेरि।
डेढै रोपनीले यति काम गर्छ भनेपछि त धेरै भएको भए त झन् कसो हुन्थ्यो होला नि?
अहिले गएर योभन्दा अगाडि चाहिँ यस्तो खालको अलिकति बुद्धि नै नभएर पनि अलिकति दुःख पाइयो, कमजोरी अवस्थाको हुनुको कारणै अब केही बुद्धि नजानेर रहेछ।
दुःख पाइएछ,
अहिले गएर
4-5 वर्ष भयो, अब चाहिँ त्यो पहिलाको जस्तो दुःख पाइँदैन होला।
अब अलिकति केही चाहिँ अलिकति यसो सोच गरियो भनेदेखि अथवा केही हुन्छ कि भन्ने आशा।
हात चाहिँ चलाउनु पर्यो, सुतेर चाहिँ हुँदैन, केही
हात चाहिँ चलाउनु पर्यो, हुँदैन, सुतेर चाहिँ भएन, पाखुरी चाहिँ देखाउनु पर्यो।
पर्यो।
पाखुरी भए
बाबुबाजेले भन्छ नि पाखुरी बजाऊ है खान पाइन्छ भन्छन् नि।
पाखुरी बजाएर चाहिँ बजाउन सकियो भने चाहिँ केही हुने हो।
ठ्याक्कै तपाईँले त्यो माथि घुम्ती राखेको त्यो टर्निङलाई चाहिँ के भन्छ?
त्यो टर्निङलाई खोइ अब त्यस्तो उस्तो
त्यो तलतिरको चोक के चोक हो?
त्यो हाम्रो अरियाल चोक हो।
अरियाल चोक। अरियाल चोकबाट अलिकति मासतिर आउँदा ठ्याक्कै उकालोको टर्निङमा तपाईँको घुम्ती छ।
घुम्ती छ।
मैले चाहिँ अरू मान्छेलाई भनेको, दाजुले तपाईँले आफ्नै बारीमा आफ्नै हातले बजारको युरिया डिएपी नहालिकन फलाएका चिजहरू त्यहाँ राख्नुहुन्छ। यही भिडियो हेर्दाखेरि पनि त्यो यसो त्यहाँ टर्निङमा यहाँ छ है भनेर चाहिँ त्यो हेरेर आउनुभयो भने अरूतिर कसले कसो गर्छन्, तर दाजुले बजारे मल नहालिकन सब्जी फलाएको छ, बेच्नुहुन्छ त्यहाँ।
अर्ग्यानिकै हो हाम्रो, एउटा प्रमाणितै हामी दिन सक्छौँ अर्ग्यानिकै।
अर्ग्यानिक भनेरै हो।
तर के छ भने हामी अर्ग्यानिक भनेर त्यसरी अलिकति साथीभाइलाई अलिकति राम्रो खालको बोली वचनहरू दिँदाखेरि तर साथीभाइहरू आउनुहुन्छ, सब्जी लानुहुन्छ, तर उहाँहरूलाई चाहिँ कस्तो खालको सब्जी खोज्नुहुन्छ भने विषादी हालेको एकदम राम्रो,
सलक्क राम्रो,
हेर्दाखेरि चाहिँ अब खाइहाल्नु जस्तो, अब यो चिज कस्तो हो भन्ने खालको अहिलेसम्म अलिकति प्रमाणित नभएको, ज्ञान छैन आउनुहुन्छ।
उनीहरूलाई त्यो कुरोको ज्ञान छैन भनौँ न।
हामी अब डाइरेक्टै पनि भन्छौँ, हाम्रो यो अर्ग्यानिक हो, तपाईँहरू यसरी मनपरी बोल्दै नआउनुहोस्, सही तरिकाले लानुहुन्छ भने लानुहोस्।
हो,
त्यो हामी विषादीको हामीले त्यस्तो खालको
जाने पनि छैन, गरे पनि छैन,
गरेको पनि छैन भन्ने खालको कुराहरू गर्दाखेरि कोही कोही साथीहरू अलिकति घमण्डीपनहरू देखाएर पनि आउनुहुन्छ,
कहाँ फल्छ हो यसरी, कहाँ अर्ग्यानिक मल हालेर यस्तो हुन्छ भन्ने पनि होला।
अब हाम्रो यहाँ के छ भने अब अर्ग्यानिक विषादी चलाए पनि यो 20 फिट भनेको छन्। अब हाम्रो यहाँ 2 फुटमा जोडिएको बारीसँग जोडिएको बगान छ, चिया बगान छ।
चिया बगान छ, हो
यो अब सबै अर्ग्यानिकमा गएको छ यो चियाहरू।
हो।
हाम्रो यहाँ यो माटोमा हामीले विषादी ल्याएर एक मुठी हाल्ने बित्तिकै तलको यो बगानको चिया एउटा कुनै पनि जाँदैन।
त्यसो हुँदाखेरि तिनीहरू चिया बगानले पनि त्यो गर्दैन, हामी पनि त्यो दुई नम्बरी नगर्ने।
त्यो दुई नम्बरी हामी अब जति सक्दो बरु गाईको मलहरू हाल्छौँ, गौत हाल्छौँ, अनि हाम्रो
हो हो। बरु दुईवटा काँक्रा दुईवटा इस्कुस कम फलोस्,
कम फलोस्, हामी विषादी हाल्दैनौँ।
हाल्दैनौँ।
अनि
दाजु अब जस्तो यसो भनिरहँदा नि त्यो घुम्तीमा कहिलेकाहीँ चाहिँ अब सब्जी किन्न मान्छेहरू आइरहँदाखेरि कहिलेकाहीँ धेरै पर परबाट अब जस्तै झापाका आउँछन्, कोही सिक्किमका आउँछन्, कोही भिडियो हेर्दा पनि धेरैजना मान्छेले त्यहाँ फोन गरेर जान्छु मलाई यति सब्जी राखिदिया है भन्दा रहेछन् क्या धेरै ठाउँमा।
भन्छन्, किन भन्दैन, म यसरी आउँदैछु यसरी। अहिले हाम्रो यहाँ हामीले धेरैतिर साथीभाइहरूसँग धेरै मार्केट लिएको छौँ।
हो।
अनि साथीहरूले भन्नुहुन्छ म यसरी आउँदैछु, मलाई यसरी अलिकति सब्जी बनाइदिइराख्नुहोस् है, यो टाइममा आउँछु। अब हामीलाई
त्यो हो, त्यही गर्नका लागि चाहिँ जस्तो तपाईँ हामी दाजुभाइ बोलिरहँदाखेरि तपाईँकै भिडियोलाई पनि यहाँ त अर्ग्यानिक पाउँदो रहेछ सबै कुरो, इस्कुसदेखि काँक्रादेखि सागसब्जी सबै घरैसी मलले बनाएको रहेछ, त्यहाँबाट ल्याउनु पर्यो भन्दाखेरि सम्पर्क गर्ने माध्यम पनि छ।
होइन, अब अहिले हामीले त्यसरी सम्पर्क चाहिँ अब त्यति उयो गरेको छौँ, यहाँ नजिक नजिकको साथीहरू चाहिँ यसो फोन सोनबाटै यता उँभो इलामतिर
त्यही जस्तो फोन कसैले तपाईँलाई अथवा दिदीलाई चाहिँ दिदी अथवा दाजु त्यो सब्जी अलिकति राखिदिनु है म आउँदैछु भन्नलाई चाहिँ कुन नम्बर हो भन्ने कुरो छ?
आउँदैछु।
त्यो नम्बर भन्न मिल्छ?
होइन, मलाई मुखमा त आउँदैन त्यही त।
ठिक छ, म तपाईँ एउटा नम्बर मलाई दिनुभएको छ, त्यो नम्बर म राखिदिन्छु।
हजुर त्यही हो। हजुर
जो कोहीले पनि तपाईँहरूको अर्ग्यानिक सब्जी लान चाहेमा त्यहाँ फोन गरेर आयो भयो।
अर्ग्यानिक सब्जी छ त्यहाँ आउनुभयो भनेदेखि हामी जे छ बनाइदिनु सक्छौँ,
यो छ है अहिले बारीमा, तपाईँलाई हुन्छ भन्दाखेरि हुन्छ भन्यो भने टिपेर राखिदिन सकियो।
टिपेर राखिदिनु सक्छौँ। अब अहिले हालचालैमा त अब त्यो घरमा खाने मात्रै होइन, अलिकति केही गर्छु लगेर यस्तो खालको परिस्थिति बनाउँछु भन्यो भनेदेखि अब 50-60 वटासम्म काँक्रै टिपिदिनु सकिन्छ, इस्कुस दिनु सकिन्छ।
हो हो हो, काँक्रा दिन सकिन्छ, इस्कुस दिन सकिने भयो होइन।
हजुर
निकै मिठो कुराकानी भयो दाजुभाइको आज दाजुकै बारीमा 1.5 रोपनी जग्गामा कमाल गर्नु भएको छ।
हजुर।
यतिको चाहिँ तपाईँले घरमा खाना लाउन लगभग पुर्याउनु भनेको त राम्रो हो नि।
अहिलेसम्म खाना लाउन दुःख सुख पुर्याउँछु, पुर्याएकै छु।
दाजुसँग चाहिँ राम्रा राम्रा मान्छे जोडिउन् अनि दाजुको अर्ग्यानिक सब्जी चाहिँ राम्रा मान्छेले मात्रै खाउन्। त्यो दुई नम्बरी गर्ने मान्छेले तेरो सब्जी राम्रो होइन, तेरो सब्जी नराम्रो रहेछ, तैँले दबाई हालेर फलाएको होला, अर्ग्यानिक भन्छस् भनेर झुट बोल्ने मान्छे नआउनु।
नआउनु,
म पनि झुट बोल्दिनँ, तपाईँहरू पनि राम्रा आउनुहोस्।
राम्रो तरिकाले आउनु, राम्रो तरिकाले अर्ग्यानिक सब्जी अब लगेर दिन्छु, दिन्छौँ।
हो, दिन्छु होइन,
ल अब साथीभाइलाई नै खुवाउनुको लागि बनाएको होइन, आफूले मात्रै खाएर सकिँदैन।
हो बनाएको हो,
तर अब त्यस्तो खालको घमण्डी, त्यस्तो खालको अबुझ व्यक्तिलाई चाहिँ
नआउनुहोस् है तपाईँहरू चाहिँ होइन।
नआउनुहोस्, राम्रै मुखले तपाईँहरूले के खोज्नु भएको उतै जानुहोस् भनेर।
हो, मसँग भएका राम्रा कुराहरू तपाईँहरूलाई दिन्छु। मुख भए मुलुक हुन्छ भन्छन् नि, मुख चाहिँ राम्रो हुनु पर्यो।
मुख भए मुलुक हुन्छ, अब मुख राम्रो हुनु पर्यो होइन।
हो,
अनि अब जबरजस्ती जे पाए त्यही हालेर अहिलेसम्म अब खुवाइएको पनि छैन।
छैन,
यो हाम्रो लगभग हाम्रो यो कुटी डाँडादेखि यहाँ हाम्रो भालुझोडासम्म यो अर्ग्यानिकै हो।
हो,
हाम्रो अहिले यो ठाउँलाई अब अर्ग्यानिकै मानिएको छ, हालिँदैन, बजारको मल चलाइँदैन।
बजारका मल हालिँदैन। निकै मिठो कुराकानी भयो आज चाहिँ। दाजु र भाइ छुट्नुपर्छ होला, फेरि फेरि अर्को अर्कोचोटि फेरि दाजु र भाइ यसरी नै अर्को बालीमा जोड्यौँला।
जोडिउँला।
आज चाहिँ दाजुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।